कोरोना भाइरस संक्रमणको दोस्रो लहरले यतिबेला मुलुक नै प्रभावित बनेको छ। पछिल्लो समय अस्पतालमा शय्या र अक्सिजनको अभावमा दर्जनौं व्यक्तिले मृत्युवरण गर्नु परेको छ। काठमाडौँ उपत्यकाकै आधा दर्जनभन्दा बढी अस्पतालले अक्सिजनको अभाव देखाउँदै नयाँ बिरामी भर्ना गर्न नसकिने बताएको छ। मुलुकका अधिकांश जिल्लाले निषेधाज्ञा लागू गरी कोभिड-19 संक्रमण नियन्त्रणको प्रयास जारी राखेका छन्। यद्यपि संक्रमणको गति भने कम हुनाको साटो बढ्दो क्रममा रहेको छ। नेपालमा यही वैशाख 7 गतेदेखि आदेश जारी गरी नियन्त्रणको प्रयास भएको थियो। वैशाख 16 गतेदेखि भने आदेश जारी गर्ने क्रम तीव्र भएको थियो। एक महिनाका अवधिमा करिब करिब मुलुक नै ठप्प हुन पुगेको छ। स्वास्थ्य विज्ञहरूले यसपालिको परिवर्तित रूप गत वर्षभन्दा बढी संक्रामक रहेकाले अझै केही हप्ता घरमै बसेर संक्रमणको जालो तोड्नुपर्ने सुझाव दिएका छन्। 16 गतेदेखि जारी निषेधाज्ञाका कारण सङ्घीय राजधानी काठमाडौँमा ज्याला मजदुरी गरेर दैनिक जीवन गुजारा गर्दै आएकाहरू ठूलो समस्यामा परेका छन्। आफूले कमाएको 2-4 रुपैयाँले दुई छाकको जोहो गर्दै आएकाहरू निषेधाज्ञा लम्बिँदै गएपछि समस्यामा परेका हुन्। यसैबीच निषेधाज्ञा उल्लङ्घन भएको भन्दै काठमाडौँ उपत्यकाका तिनै जिल्लामा प्रहरीले चेक जाँचमा कडाई गरेको छ। निषेधाज्ञामा कडाई गरेसँगै प्रहरीले सवारी साधन र व्यक्तिहरूलाई होल्डिङमा राख्न थालेको छ। आधिकारिक पास बिना सवारी साधन चलाउने र उद्देश्य र आवश्यकता बिना हिँडेका व्यक्तिहरूलाई प्रहरीले होल्डिङमा राखेको हो। यस्तै देशका प्रमुख सहरमा कोरोना संक्रमण बढेसँगै निषेधाज्ञा लम्बाउने क्रम जारी राखेको छ। वैशाखमा मात्रै नेपालमा कोरोना भाइरसबाट 1.5 लाखभन्दा बढी व्यक्ति संक्रमित भएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। नेपालमा कोरोनाको अवस्था भयावह बन्दै गएकाले आम नागरिक भयभीत भएका छन्। तर सरकारको अव्यवस्था र फितलो योजनाको परिणामका कारण संक्रमण रोकथाम, नियन्त्रण र संक्रमितको उपचारमा प्रभावकारिता हुन सकेका छैनन्। सन् 2019कै डिसेम्बरमा चीनको वुहानबाट उत्पत्ति भएको भनिएको कोभिड-19 जीवाणुले अहिले विश्वमा नै विकराल अवस्था सिर्जना गरिरहेको छ। तर हालसम्म कोभिड-19लाई निस्तेज पार्ने त्यस्तो कुनै औषधि पत्ता लागेको छैन।